धन्यवाद छ। उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। शक्तिपीठ पाथिभरामा पैदल मार्ग हिँड्दै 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 यहाँसम्म आउनु भएको छ भने अब यहाँबाट भेला भएर फेरि हामी काफ्लेपाटीतर्फ चाहिँ जाने कार्यक्रम रहेको छ भने हामी सम्पूर्ण अपडेट दिइरहनेछौँ। महानुभावहरू।
कोही खाना खान गएको छन् होइन, तर पनि यहाँ कोहीले चाहिँ यहाँ नाराबाजी गर्न छोडिरहेको छैन। र यो अहिले चाहिँ ठुलो फेदीमासतिर हाकपारे थानको मुनतिर चाहिँ यहाँनिर
मुहाक फेर्ने क्रान्तिमा एकजुट हौँ, संरक्षण गर्ने क्रान्तिमा एकजुट हौँ। सम्पूर्ण आन्दोलनकारी मित्रहरू जिन्दाबाद, आन्दोलनकारी मित्रहरू जिन्दाबाद। मुकुमलुङ हाम्रो आस्था हो, हाम्रो आदिवासीहरू जाग्नै पर्छ, देशभक्तहरू जाग्नै पर्छ, देशभक्तले देश जिम्मा लिनै पर्छ, देशभक्तले देश जिम्मा लिनै पर्छ। जय पहिचान साथीहरू।
यो मुकुमलुङलाई अर्ग्यानिक रूपमै बचाइरहनु पर्छ भन्ने जुन एउटा आदिवासीहरूकोमा एउटा जनविश्वास रहेको छ र जसरी पनि त्यसको प्राकृतिकलाई बचाइरहनु पर्छ भन्ने जुन विश्वास रहेको छ र त्यो पवित्र धार्मिक स्थलमा केवलकार लाउनु हुँदैन, यहाँनिर नो केवलकारवालाहरूले चाहिँ यहाँ नाराबाजी गरिरहेको हामी देख्न सक्छौँ। ताप्लेजुङवासीहरू यसरी ILO 169 लागू गर भनेर हाम्रा विश्वव्यापी अनलाइन पालाम विजेता हाम्रा सुनिता केदेमज्यू पनि यहाँनिर नो केबल कारको कार्यक्रममा उपस्थित गर्नु हुनुभएको छ। त्यसमै पहिचानवादी हाम्रो नेत्री हाम्रा रिता महादेवज्यू पनि हुनुहुन्छ र यहाँ हाम्रा नरेन्द्र केरेम सर पनि आउनु भएको छ। गायक यादन शेर्माज्यू पनि यहाँनिर एकबद्धता जनाउन आइपुग्नु भएको छ। उहाँ पनि आइपुग्नु भएको छ यो नो केबल कारको कार्यक्रममा।
मुकुमलुङ माङ्गे सेवारो। आज यहाँ उपस्थित मुकुमलुङ संरक्षणको लागि पदयात्रामा सहभागी हुनुभएका आदरणीय महानुभावहरूप्रति हार्दिकतापूर्वक स्वागत सम्मान गर्न चाहन्छु र आज यहाँ उपस्थित राष्ट्रिय मुक्ति पार्टीका हाम्रा आदरणीय अध्यक्ष तथा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोज्यू, यसै गरेर किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यू, केवलकार खारेजी सङ्घर्ष समितिका अध्यक्ष खगेन्द्र फ्याम्बुज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू र विशेष गरेर हाम्रा पत्रकार मित्रहरू, आज हामी यो मुकुमलुङ संरक्षणको पदयात्रामा यहाँ सहभागी भएका छौँ र यो हाकपारे भन्ने ठाउँ, यो हाकपारे यसको ओरिजिनल नाम जुन कान्छी थान यहाँबाट सुरु हुन्छ यो मुकुमलुङ जाने यात्रा। यो ठाउँमा आज हामी उपस्थित भएर यो मुकुमलुङ पदयात्रामा हामी सुरु गर्न गइरहेको छौँ। हुन त यो मुकुमलुङ पदयात्रा हाम्रो हिजो अस्तिको दिनदेखि नै सुरु भइसकेको छ र आज चाहिँ विशेष गरेर धेरै व्यक्तित्वहरू यहाँ आज उपस्थित हुनुहुन्छ यो पदयात्राको लागि। र यो पदयात्रा हामीले धेरै लामो समय अगाडिदेखि एउटा पदयात्रा भन्नाले यो मुकुमलुङ संरक्षणको लागि हामीले काम गरिराखेका थियौँ। त्यो एक प्रकारको हाम्रो लागि पदयात्रा नै थियो। यो 5-6 वर्ष अगाडिदेखि मुकुमलुङ संरक्षणको लागि हामी अनवरत रूपमा यहाँ सङ्घर्षरत छौँ, थियौँ र छौँ, अझै पनि हुनेछौँ। यो सन्दर्भमा आज विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू यहाँनिर उपस्थित हुनुभएको छ र मुकुमलुङ हाम्रो जुन राष्ट्रको सम्पदा हो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो इतिहास हो, यसको पवित्रतालाई संरक्षण गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। विभिन्न ठाउँबाट उपस्थित भएका छौँ। यो ताप्लेजुङमा मात्रै नभएर काठमाडौँदेखि, झापादेखि, मोरङदेखि, सुनसरीदेखि विभिन्न ठाउँबाट हामीले यो पवित्रता संरक्षणको लागि हामी यसलाई माया गरेर यसको संरक्षणको यहाँ आज हामी उपस्थित भएका छौँ। र यहाँहरूलाई आज ओपनिङको अवसरमा आज यो मुक्कुमलुङको यो हाकपारे थानबाट, यो कान्छी थानबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, हामी सङ्कल्प घोषणा गर्न चाहन्छौँ। त्यो सङ्कल्प घोषणाको लागि यहाँ सम्पूर्ण महानुभावहरूलाई म एकचोटि एउटा अनुरोध गर्न चाहन्छु। हामी तीन पटक यो सङ्कल्प जुन घोषणा गर्छौँ, हामीहरूको एक लाइनको सङ्कल्प घोषणा हुनेछ। त्यो सङ्कल्प घोषणाको लागि यहाँहरूलाई यसको माटो हातमा उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हात माटो उठाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मुकुमलुङ, जय मुकुमलुङ। अब म यो सङ्कल्प घोषणा गर्न चाहन्छु र यो सङ्कल्प घोषणा तीनचोटि म घोषणा गर्छु। यहाँले तीनचोटि यो यहाँले उठाउनु भएको जुन माटो छ त्यो माटो चाहिँ आफ्नो शिरबाट राखेर यस्तो शिरमाथिबाट चढाउनु होला तीनचोटि। म तीनचोटि भन्छु। हाम्रो सङ्कल्प घोषणा यस बमोजिम हुनेछ। मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केवलकार खारेजी गर्ने। एकचोटि माटो चढाउनुहोस्, खारेजी गर्ने। म फेरि भन्छु, हाम्रो सङ्कल्प छ मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केवलकार खारेजी गर्ने। फेरि एकचोटि म भन्न चाहन्छु यहाँहरूलाई, मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केवलकार खारेजी गरी छोड्ने। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ। हस्, धन्यवाद।